नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अखिलेश्वर प्रसाद सिंह। उहाँ मधेस मामला जानकार एउटा बुद्धिजीवीको रूपमा मैले उहाँलाई निम्त्याएको छु। उहाँ पूर्व प्रशासक, राजनीतिक क्षेत्रमा पनि उहाँ पुरानो खेलाडी र पढे लेखेको जानकार मानिस। उहाँसँग म आज तीन पार्टमा कुरा गर्नेछु। उहाँ मधेसको नेपाली भएको हुनाले मधेसका विषयमा कुरा उठाउनेछु। मधेस, संविधान र देश, यो तीन पार्टमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भण्डारीजी।
मधेसका कुरा उठे, विभिन्न सम्झौताहरू पनि गरे, भनौँ न, यहाँ शासक प्रशासकहरू बीच मधेसका मठाधीशहरू अनेक जन्मिए। यो पछिल्लो परिवर्तनसँगै राजनीतिक क्षेत्रमा मधेसका मुद्दा उठान गरेर हिँड्नेहरू तीन खाले तीनटा क्यारेक्टर देखिन्छ मधेसका बारेमा। एउटा मधेस प्रदेश चाहिन्छ, समग्र मधेस एक प्रदेश भन्ने, यदि त्यस्तो दिएनौँ भने हामी देखाइदिन्छौँ भनेर अझै शस्त्रास्त्रको कुरा गर्ने दोस्रो पार्ट। र तेस्रो पार्ट भनेको मधेसमा रहेका राष्ट्रिय भावनाका कुरा गर्ने, अर्थात् मधेसलाई त्यसरी अलग्याएर हेरिनु हुँदैन, हाम्रो यो संस्कृति धर्म समग्र राष्ट्रलाई हेर्नुपर्छ भन्ने यस्तो तीनटा ओपिनियन राख्ने मानिसहरूको उपस्थिति देखिन्छ। तपाईँको दृष्टिकोणमा मधेस प्रदेशका कुरा गरेर हिँड्ने र यो अरू विचार बोक्ने र राष्ट्रिय कुरा गर्ने, यसमा भेद के देख्नुहुन्छ तपाईँ? एज अ मधेस जानकार बुद्धिजीवी यसको रूपमा मैले यहाँलाई प्रस्तुत गर्न खोजेँ।
धन्यवाद छ भण्डारीजी। अब यो मधेस प्रदेशको कुरा गर्दाखेरि यहाँ जुन कुराहरू उठिरहेको छ, मधेस, पहाड, हिमाल का कुराहरू जुन उठिरहेका छन्, त्यसमा मधेसलाई केन्द्रित गर्ने हो भने भौगोलिक दृष्टिकोणले मधेस एक प्रदेश हुन सक्छ, यसमा दुई मत छैन, हैन। अब व्यावहारिक दृष्टिकोणले, राष्ट्रिय दृष्टिकोणले कति उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा त्यो विचारणीय कुरा हो। तर भौगोलिक दृष्टिकोणले हेर्ने हो भने मधेस प्रदेश हुन सक्छ। अब एक प्रदेश हुने हो, दुई प्रदेश हुने हो वा के हुने हो, या राष्ट्रिय समष्टिगत रूपमा हेर्दाखेरि हिमाल पहाड तराई जोडेर प्रदेश बनाउने हो कि कस्तो गर्ने हो भने यो विज्ञहरूको कुरा हो। र यसमा मलाई तपाईँ सोध्नुहुन्छ भने, व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो प्रदेश बनाउनु पर्ने आवश्यकता किन भयो त? यसको अगर पृष्ठभूमिमा हामी जान्न चाह्यो भने या गयो भने हामीलाई के थाहा हुन्छ भने कि स्थानीय स्तरका जनताहरूको चाहना, आवश्यकता पुरा हुन सकेन, त्यसकारण यो आवाज उठ्यो।
त्यो कसले कुरा गरेन? त्यो
विचार्ने हो भने प्रारम्भिक कालदेखि सुरुदेखि नै हेर्ने हो भने, यो इतिहासलाई नै केलाएर हेर्ने हो भने शासनमा बसेका व्यक्तिहरू, राजकीय सत्तामा बसेका व्यक्तिहरूबाट समुचित समावेशी ढङ्गबाट व्यवहार नभएको कारणले यस्तो किसिमको स्थिति उत्पन्न हुन गयो।
यो समस्या त पहाडमा बस्नेहरूको पनि छ, यो मधेसको मात्रै समस्या होइन। एउटा भनिन्छ नि, जसले मह काट्छ उसले हात चाट्छ। शासकहरू जहिले पनि माथि नै रहन्छन्। त्यसको वितरणको प्रक्रियामा त्यो शासक अब्बल दर्जाको छ भने उसले सबैलाई आफन्त ठानेर व्यवहार गर्छ, अन्यथा पेल्छ, होइन? पछिल्लो समयमा मधेसवादका नि कुरा गरे, मधेस प्रदेशका कुरा गर्ने मधेस केन्द्रित दलहरू उनीहरू शासक भए। अहिले पनि मधेसका कुरा गर्नेहरू मधेसी मूलका मानिसहरू ठुलो ठुलो हैसियतमा अहिले पनि छन्। तर त्यो मधेसी जो जनता थिए तिनलाई हिजोभन्दा केही फरक देखियो?
जनतामा सामान्य रूपमा हेर्ने हो भने मधेसी जनतामा तात्विक रूपमा कुनै फरक परेको छैन है। अब यसलाई विचार गर्ने हो भने जसरी यहाँले भन्नुभयो कि यो हुने खानेले वा जुन सत्तामा बसेका हुन्छन् त्यसले नियन्त्रित गरेको हुन्छ, राजनीति नियन्त्रित गरेको हुन्छ। मधेसका व्यक्तिहरू पनि शासन सत्तामा आए, नआएको होइन, राष्ट्रपति अहिले पनि राष्ट्रपति छन्, उपराष्ट्रपति छ, विभिन्न मन्त्रालयका प्रमुख व्यक्तिको रूपमा पनि काम पनि गरेँ। तैपनि मधेसको समस्या जुन थियो जस्तो थियो त्यो त्यस्तैको त्यस्तै छ, केही खास विशेष फरक परेको छैन। केही सामान्य कुराहरूमा होला, मानसिक रूपमा मनोवैज्ञानिक रूपमा केही फरक परेको होला, तर तात्विक रूपमा केही फरक परेको छैन। त्यसै कारणले के भने यो मुद्दालाई, मधेसको जुन मुद्दा हो त्यो मुद्दालाई विस्तृत रूपमा गहन रूपमा हामीले अध्ययन गरेनौँ भने त्यो अनि त्यसपछि मात्र सत्तामा गएर यो मधेसको मुद्दा समाधान हुन्छ भने हामीले सोच्यौँ भने त्यो गलत हुन्छ, त्यो भुल हुन जान्छ। र यहाँले पहाडमा पनि त्यो समस्याहरू छ, यो होइन कि पहाडमा समस्याहरू छैनन्, पहाडमा पनि समस्या छन्, तर त्यो समस्यालाई समाधान गर्नको लागि तिनीहरूको पहुँच अलि बढी छ मधेसभन्दा, है। मधेसीहरूको पहुँच त्यति पुगेन, है। त्यस कारणले पहाडमा बस्ने व्यक्तिहरू, हुन त मलाई सोध्नुहुन्छ भने
जस्तो पहुँच भने त एक्सेस, मान्नुहोस् न मार्ग, अर्थात् सम्पर्कको आधार होइन। जो मानिस शासक छ, जो मानिस देशको सबभन्दा ठुलो मान्छे कहलिन्छ नि, कहलिएको छ, उसँग त्यही क्षेत्रको मानिसको सहज सम्पर्क हुन्छ। मधेस केन्द्रित दलका मानिसहरू अनेकौँ ठुलो ओहदा जिम्मा लिएर बसे, कसरी त्यो एक्सेस भएन?
यस कारणले भएन कि संरचना नै गलत हो, त्यो मूल तत्त्व नै गलत हो। यो पहिलेदेखि जुन एकात्मक राज्य, केन्द्रीकृत राज्य जुन व्यवस्था थियो, अहिले बहुदलीय व्यवस्था आइसकेपछि पनि त्यसमा सामान्यतः हेर्ने हो भने केही खास फरक परेको छैन। त्यसको तपाईँको संरचना यथावत रहेको हुनाले जतिसुकै जुनसुकै व्यक्ति पनि मधेसको बारेमा अहिले हल्ला गरिरहेको, मुद्दा उठाइरहेको, क्रान्तिकारी कुरा गरिरहेका, बाहिर बसेका मधेसीहरूलाई पनि तपाईँ त्यो सत्ता त्यो ठाउँमा पुर्याइदिनु भयो पनि समस्याको समाधान हुनेवाला छैन जबसम्म यसको संरचनामा केही परिवर्तन हुँदैन। त्यस कारण त्यो संरचनामा परिवर्तन गर्नुपर्ने आवश्यकता हो।
समस्या नसुल्झाउने, त्यही नारा बकिरहने अनि भोट बटुलिरहने होइन, पिपुललाई चाहिँ बेकुफ बनाउने यस्तो काम भइरह त त्यस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्छ त मधेसको मुद्दा उठाएर केही राजनीतिक दलहरूले फाइदा उठाइरहेका छन्, यसमा दुई मत छैन है। मधेसमा मधेस केन्द्रित जति राजनीतिक दलहरू छन् उहाँहरूलाई, उहाँहरूको नेताहरूलाई त्यो हेर्ने हो भने मधेसको मुद्दा उठाउने र मधेसको मुद्दा उठाएर आफू सत्तामा जाने भर्याङ बनाउने एउटा परिपाटी देखिएको छ है, त्यसमा दुई मत छैन। तर मधेसको मुद्दा त छ नि त, मधेसको मुद्दा यथावतै रह्यो नि। मधेसको मुद्दालाई त्यही नेपाली कङ्ग्रेसले या अन्य राजनीतिक दलहरूले उठाइदियो भने यो मधेस मुद्दा आफै समाप्त हुन जान्छ। यो मधेसीहरू त्यो भन्नुपर्ने आवश्यकता नै हुँदैन। तर यहाँ भएको के भन्दाखेरि अन्य जुन राष्ट्रिय राजनीतिक दलहरू छन् त्यो मुद्दालाई नै व्यवस्था गरिदिए, त्यो मुद्दालाई नै उपेक्षा गरिदिए, जो त्यो मुद्दालाई यिनीहरूले आफै सञ्चालित गरिदिएको भए त्यो समस्या समाधान हुन सक्थ्यो।
तपाईँ पढे लेखेको मानिस अघि एउटा राजनीतिक क्षेत्रमा पनि पुरानो तपाईँ खेलाडी, तपाईँ बताइदिनुहोस् त, हाम्रो देश नै समस्यामा छ, समस्याबाट गुज्रिरहेछ, संसार विकासको गति कहाँ पुर्याइसके, हामी यहीँ छौँ, निरन्तर हामी राजनीतिक विषय मात्रै केन्द्रित हुन्छौँ, किन यो कुरा हामी भन्दैनौँ? मुलुक समग्रमा यसो हेर्दाखेरि नि इन्ट्याक्ट राख्ने कुरा गर्छन् मानिस, हामी भएको इन्ट्याक्ट मुलुक डिभिजनतर्फ केन्द्रित छौँ, जातीय कुरा गरिरहेछौँ, क्षेत्रीय कुरा गरिरहेछौँ, कहिले के परिवर्तनका कुरा गर्छौँ, कहिले के परिवर्तन, यो निरन्तर जुन यो स्लोगन्स दिएर पिपुलबाट भोट कलेक्ट गर्ने अनि निरन्तर सत्तालाई निरन्तरता दिने, यो के को उपज हो यो?
यस्तो हो, मलाई लागेको के हो भने मुद्दा उठाउनु नराम्रो कुरा होइन र जुन समस्याहरू छन्, चाहे मधेसका हो, चाहे पहाडका हो, चाहे हिमालको हो, चाहे जनजातिको हो, चाहे जसको हो, त्यो मुद्दाहरूलाई हामीले सम्बोधन गरेन भने यो विखण्डनको स्थिति आउन सक्छ। तपाईँ नजिकका छिमेकी देशहरूमा पनि त हेर्नुहोस् है, त्यो कसरी देश विखण्डन भयो। म एउटा तपाईँलाई के भन्न चाहन्छु भने र विश्वस्त पनि गर्न चाहन्छु भने कि मधेसीहरूलाई जुन किसिमबाट पेन्ट गरिन्छ है, जुन किसिमबाट अराष्ट्रिय तत्त्वको पहिचान दिन खोजिन्छ, त्यो होइन। एकदम मधेसवादी व्यक्तिहरू राष्ट्रवादी हुन्, मधेसमा बस्नेहरू राष्ट्रवादी हुन्, यसमा कुनै शङ्का छैन है। तर उनीहरूसँग जुन मुद्दाहरू छन् त्यो मुद्दालाई हामीले सम्बोधन गरेनौँ। शासन सत्तामा बसेका व्यक्तिहरू, राज्य संरचनामा भएका व्यक्तिहरूले त्यो मुद्दालाई अनदेखी गरिदियो। तपाईँ यसो व्यावहारिक रूपमा हेर्नुहोस् न, जातीय मुद्दा कुरा उठाउनु हो तपाईँले, जातीय मुद्दा त छ नि त, होइन? तपाईँ कुनै पनि दिनको तपाईँको यो सगरमाथा टेलिभिजन छ, तपाईँको अरू कुनै अखबारहरू होला, त कुनै पनि अखबारको कुनै पनि दिनको कुनै पनि पेपर तपाईँ उठाएर हेर्नुहोस् र त्यसमा सङ्ख्यात्मक रूपमा हेर्नुभयो भने एउटा निश्चित जातिको वर्चस्व रहेको जस्तो देखिन्छ। सिधा तपाईँले उठाउनुभयो भने, हेर्नुभयो भने, ब्युरोक्रेसीमा हेर्नुभयो भने, राजनीतिक षड्यन्त्रमा पनि हेर्नुभयो भने, 75 जिल्लाका जति प्रशासकहरू छन् त्यसमा तपाईँ सङ्ख्यात्मक दृष्टिकोणले है हेर्नुभयो भने एउटा विशेष जातिको अभिजात वर्गको प्रभुत्व छ। त्यो मात्र प्रशासनमा हो त होइन।
अब डेमोक्रेसीमा के गर्ने त भन्नुहोस् न। अहिले लोकतन्त्र भन्छन्, हिजो प्रजातन्त्र भन्थे, पहिले के तन्त्र भन्थे। त प्रजातन्त्रमा पिपुलमा जाने, बहुमत सिद्ध गर्ने अनि आफ्नो विचार लाद्ने भन्नुहोस् न, होइन? प्रिभेल त्यही हुन्छ नि। त प्रजातन्त्रको शाश्वत मान्यता त त्यही हो नि त।
एकदम सही कुरा, एकदम सही कुरा
तपाईँ त्यो खेलको पनि कुरा गर्नुहुन्छ अनि फेरि मलाई विशेष मलाई चाहिँ त्यो वर्गमा मलाई प्रायोरिटी पनि दिए भन्नुहुन्छ, कसरी सम्भव छ भने?
हो। तपाईँ यो एकदम सही कुरा गर्नुभयो। यसको पृष्ठभूमिमा तपाईँ जानुहोस्, यो किन हुन गयो भने प्रजातन्त्रको जुन सर्वाधिक र यो सर्वमान्य जुन सिद्धान्तहरू छ त्यसमा मतभेद केही छैन, त्यसमा सबै आउनै पर्छ र त्यो प्रजातन्त्रमा जुन बहुमतको शासन हुन्छ त्यसलाई हामीले स्वीकार गर्नै पर्छ, त्यसमा मलाई केही भन्नु छैन। तर भन्नु के छ भने यो सबै किन हुन गयो त? आज यो किन जनजातिहरूले, मधेसीहरूले, दलितहरूले, उत्पीडितहरूले किन आफ्नो आवाज उठाइरहेछ? किन भन्दाखेरि पुरानो शासन व्यवस्था हेर्ने हो भने लगभग 240 वर्षदेखि यो एकतन्त्रीय शासनमा हामी रह्यौँ। अस्तिसम्म यो माओवादी आन्दोलन हुनुभन्दा पूर्वसम्म पनि त्यही अवस्था थियो त्यो, हैन? 2046 सालपछि प्रजातन्त्र आयो भनेर हामी भन्यौँ है, तर प्रजातन्त्रको स्वाद जुन हो नि त्यो हामीले टेस्ट गर्न पाएनौँ है। किन भन्दाखेरि त्यो पुरानो संरचनामा ती व्यक्तिहरू जुन थिए ती व्यक्तिहरू नै अहिलेको पनि संरचनामा छन्, घुमाइ फिराई जसरी भए पनि त्यहाँ छ। त्यस कारणले के भने अब यहाँले भनेको कुरामा तपाईँ विचार गर्ने हो भने अब हुन्छ प्रजातन्त्र जति बढ्दै जान्छ, जति सुदृढ हुँदै जान्छ, जति परिष्कृत हुँदै जान्छ, त्यति त्यति यो समस्याहरू कम हुँदै जान्छ, हैन? मधेसका मुद्दाहरू पनि, जनजातिका मुद्दाहरू पनि सबै कम हुँदै जान्छ। किनभने आफ्नो ग्रिभान्सेसहरूलाई सम्बोधन गर्ने ठाउँ उनीहरूले पाउँछ, पहिले त्यो ठाउँ पाएको थिएन। त्यस कारणले यो जटिल समस्या भएको हो र जटिल समस्या भएको हुनाले सकारात्मक भेदको नीति हामीले अपनाएन भने यो समस्या यथावत रहन्छ है।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अखिलेश्वर प्रसाद सिंह। उहाँ मधेस जानकार एउटा बुद्धिजीवीको रूपमा मैले उहाँलाई प्रस्तुत गरेको छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
सकारात्मक भेद भन्नुभयो कि त्यो भने के?
अङ्ग्रेजीमा जसलाई कि पोजिटिभ डिस्क्रिमिनेसन भन्छ, हैन? अब त्यसलाई हो त्यो अलि त्यसमा फरक हुन्छ, देखिन्छ है।
भेद चाहिँ भेदै हो।
त्यसलाई त्यो मुद्दालाई सम्बोधन गर्नको लागि संरक्षणको आवश्यकता हुन्छ। जसरी कुनै प्रतिस्पर्धामा हामी गयो भने समान स्तरमा प्रतिस्पर्धा भएन भने, समान व्यक्तिहरूमा प्रतिस्पर्धा भएन भने त्यो प्रतिस्पर्धा जायज मान्न सकिँदैन, त्यसलाई सही मान्न सक्दैन। एउटा लङ्गरो मान्छे र एउटा दुई खुट्टामा उभिने मान्छेलाई तपाईँले दौडाइदिनु भयो भने त लङ्गरो मान्छेले त दौड्न त सक्दैन, प्रतिस्पर्धा त भयो त, हैन? तर प्रतिस्पर्धाको रिजल्ट के आयो त? जुन उद्देश्यको लागि हामीले प्रतिस्पर्धा गराउन खोजेको हो कि केही उत्तम वस्तु निस्कोस्, केही उत्तम परिणाम निस्कोस्, त्यो त हुन सकेको छैन। त्यस कारणले यो पोजिटिभ डिस्क्रिमिनेसन आवश्यक छ। जनजातिको लागि होस् या मधेसीको लागि होस् वा दलितको लागि होस् या उपेक्षित समुदायको लागि होस्, है, त्यो अहिले चाहिन्छ र यो भइरहेछ। हामी यो नेपालमा नयाँ कुरा खोजेको होइन। तपाईँले मलेसियामा हेर्नुभयो भने त्यही हो, होइन? हिन्दुस्तानमा हेर्नुभयो भने त्यही हो, अन्य ठाउँमा पनि हेर्नुभयो भने यस्ता किसिमका विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो के भयो हाम्रो देशमा नि, मुलुकलाई दिने कुरा गर्छन् संसारका धेरै मानिस। हाम्रा मानिसहरू, हाम्रा खास गरी नर्मल मानिसको म कुरा गरिरहेको छैन, जो मानिस शासन सत्तामा बसेर रमाइसकेका छन् ती विस्थापित हुन्छन् अनि त्यो राज्यबाट प्राप्त हुने मात्रै अपेक्षा गर्छन्। मुलुकका लागि म सेक्रिफाइस गर्छु, कन्ट्रिब्युट गर्छु, म दिन्छु भन्दैनन्। यो के भयो? अन्ततोगत्वा एउटा कुरा त सत्य के हो भने भनिन्छ नि, रहौँला हामी नेपाली कहाँ नेपाल नै नरहे, एउटा गीत पनि छ। हामी समग्र नेपाललाई इन्ट्याक्ट राख्ने कुरा भन्दा पनि क्षेत्रीयता जातीय विषयमा बढ्ता लपेटिन थाल्यौँ के। यो के को उपज हो?
यो तपाईँको यो कुरालाई म एउटा कबीरको दुई लाइन छ त्यसबाट म त उदाहरण पेश गर्न चाहन्छु, त्यसबाट त्यसले दिन्छ धेरै कुराहरूलाई कभर गर्छ।
प्लिज।
देखो सन्तो जग बौराना, सन्तहरू हेर यो संसार पागल भएछ के, देखो सन्त जग बौराना, साँच कहे तो मारन धावे, सत्य कुरा मैले गरेँ भने पिट्न आउँछ, मार्न आउँछ, आ झुट कहे पतियाना, झुटो कुरा गयो भने विश्वास गर्छ, हैन? त त्यस कारणले सत्य कुरा भन्ने हो भने यहाँ राजनीतिक दलको आफ्नो सिद्धान्तलाई अनुसरण गर्नुपर्ने जुन आवश्यकता थियो त्यसबाट विचलित भएर अनइथिकल कुराहरूमा लागेको हुनाले यो हुन गएको हो। अब यो कुरा भन्दा कतिपय राजनीतिक दलहरूलाई नराम्रो पनि लाग्ला। जसरी उदाहरणस्वरूप नेकपा माओवादी सर्वशक्तिमान पार्टी एकपल्ट थियो, योभन्दा पहिले थियो है, एकपल्ट थियो।
थियो
सिद्धान्त के भने उनीहरूको सिद्धान्तमा हिंसामा विश्वास गर्नु नै हो। नेकपा माओवादी नामै हो के। माओवादले के भन्छ भने political power grows out of the barrel of a gun, whoever has an army has power, for war settles everything. जसको सिद्धान्तै यही हो कि वारबाट नै सबै कुरा निर्धारण हुन्छ, हैन? अब त्यो सिद्धान्त लिएको पार्टी है, त्यो सिद्धान्तबाट अलग भएर सत्ता प्राप्तिको मोहमा, सत्ता प्राप्तिको लागि त्यो विचारलाई परित्याग गरेर एउटा प्रक्रियामा आयो, जुन कि राम्रो कुरा हो है, त्यसलाई स्वागत गर्नुपर्छ। किनभने आफ्ना भुलचुकहरू महसुस गरेर ठाउँमा आयो भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
कहाँ भुलचुक महसुस गरेको छ? हाम्रो त उसले के भन्छ भने हाम्रो सत्ता प्राप्तिको भर्याङको हामी खुड्किला, एउटा खुड्किलामा चढ्यौँ, अर्कोमा जाँदैछौँ, यो पो भन्छ त।
त्यो हो भने
तपाईँको पोलिटिक्स त ट्याक्टिस हो नि, समय अनुसार तपाईँ प्ले गर्नुहोस्, त्यहाँ प्राप्ति गर्नुहोस्।
हो,
यो पछिल्लो परिवर्तनको मूल स्लोगन सहित अगुवा त नेकपा माओवादी नै होइन र भने।
त्यो हो, त्यसै कारण त्यो राजनीतिक बेइमानी हो यो।
तपाईँ मधेस केन्द्रित दल भन्नुहोस् अथवा काङ्ग्रेस भन्नुहोस् अथवा एमाले भन्नुहोस्, एज अ फलोवर्स हुन्, उनको विचारको पछि लागे होइन।
त्यसैले त भन्छु यो राजनीतिक बेइमानी हो यो, हैन? अब राजनीतिक बेइमानी भइसकेपछि प्रजातान्त्रिक देशमा यो राजनीतिक बेइमानी जनतालाई थाहा पाउँछ है। तपाईँले एकपल्ट झुक्याउन सक्नुहुन्छ, दुईपल्ट झुक्याउन सक्नुहुन्छ, सधैँ झुक्याउन सक्नुहुन्न। एकपल्ट झुक्याएर मान्छेले भोट दिए नेकपा माओवादीलाई, ल्याए, सर्वोच्च शिखरमा पुर्याइदिए, हैन? त्यसपछि बुझ्दै गए त। अहिलेको अवस्था त हेर्नुहोस्, यसपछि पनि फेरि जुन निर्वाचन हुन्छ र प्रजातन्त्र रहिरह्यो भने, जुन कि रहनुपर्छ भने यसको अवस्था झन् यो इरोड हुँदै जान्छ, सखलन हुँदै जान्छ।
तपाईँ विश्वास गर्नुहुन्छ ए नेकपा माओवादी अथवा नेकपा माओवादीलाई तपाईँ विश्वासमा नलिकन तपाईँ संविधान जारी गर्नुभयो भने यो मुलुकको राजनीतिक समस्या समाधान हुन्छ। संविधान नभएको कारणले मात्रै, संविधान नराम्रो भएको कारणले मात्रै यो पछिल्लो अवस्थामा काङ्ग्रेस र एमाले अथवा अरू दल लपेटिएका हुन्।
यो कुरा निश्चित हो कि माओवादीहरूलाई विश्वासमा नलिकन, माओवादीहरूको समर्थन नलिकन संविधान निर्माण हुन सक्दैन, जसको लक्षणहरू अहिले देखा परिरहेको छ, त त्यसकारण के भने जनताले पनि यो देखिरहेछ, बुझिरहेछ, हैन, सचेत भइरहेछ, जनताले पनि शिक्षा प्राप्त गरिरहेको छ कि कुन पार्टीको गतिविधि के हो, नेकपा माओवादीको गतिविधि के हो, नेकपा ड्यास माओवादीको गतिविधि के हो, नेपाली कङ्ग्रेसको के हो, मधेसी पार्टीहरूको के हो, सबको आफ्नो आफ्नो पार्टीको गतिविधिहरू जनताले निहालिरहेछ। र प्रजातन्त्रलाई जति हामी सुदृढ गर्दै जान्छौँ, प्रजातन्त्रलाई जति हामीले परिष्कृत गर्दै जान्छौँ, जनताले निर्णय गर्छ। किनभने हामीसँग बाध्यता के छ भने हामीसँग मात्र भने संसारमा पनि सोर्स अफ पावर पिपुल नै हो, जनता नै हो, है। अब जनताको निर्णयबाट हामी निर्देशित हुनुपर्छ। तत्काल अहिले वर्तमान अवस्थामा संविधान निर्माण गर्ने क्रममा
तर मत त बारम्बार परिवर्तन हुन्छ नि। जस्तो हामी आवधिक निर्वाचनको कुरा गर्छौँ होइन, पहिलो संविधान सभामा नेकपा माओवादी सबभन्दा ठुलो शक्ति थियो, दोस्रो संविधान सभामा आउँदा ऊ कमजोर देखियो होइन। 46 सालपछि काङ्ग्रेस अब्बल थियो, काङ्ग्रेसको अब त्यो अवस्था छैन। त्यसैले जनमतलाई मात्रै आधार बनाएर तपाईँ राष्ट्रिय समस्या समाधानतर्फ केन्द्रित हुन थाल्नुभयो भने फेरि त्यो जनमत उल्टिन्छ अनि फेरि संविधानमा तपाईँको के हुन्छ?
या जनमतलाई आधार नबनाइकन अरू हामीसँग अरू केही विकल्प छैन है। अब त्यो जनमत जे छ, जनमतको जस्तो किसिमको प्रतिनिधित्व अहिले संविधान सभामा छ, त्यसको इक्विलिब्रियममा हामीले हेर्ने हो भने या त हामीले प्रक्रियागत रूपमा जानु पर्यो। प्रक्रियागत रूपमा हामीले गयो भने संविधान त निर्माण हुन सक्छ, तर के भने
हो, प्रक्रियागत रूपमा जाँदा संविधान सफलता हामी चुम्न सक्छौँ?
संविधान निर्माण हुन सक्छ, तर के भने कार्यान्वयनमा धेरै गाह्रो हुन्छ।
तपाईँ देख्दा के देखिन्छ बताउनुहोस् त।
त्यसकारण
अहिले यसो हेर्दाखेरि मानिलिनुहोस्, नेकपा ड्यास माओवादी त मान्दैन, ए नेकपा माओवादीको टुङ्गो छैन, बाबुरामजी र प्रचण्डजीकै बारेमै मान्छे विवादास्पद कुरा गर्छन् होइन। मधेसका कुरा गर्नेहरू पनि छन्, जनजातिका कुरा गर्ने पनि छन्, काङ्ग्रेस र एमालेको आफ्नै डर्रा छ, पञ्चहरू आफ्नै थला बसेका छन्। तपाईँ यसो हेर्दाखेरि संविधान जारी हुने दिशातर्फ उन्मुख छ मुलुक र यसले स्थायित्व ल्याउने दिशातर्फ उन्मुख छ कि के छ, यो बताइदिनुहोस् त।
अब यो स्थिति गाह्रो छ यो भन्नले तत्काल, हैन। किन भन्दाखेरि कि माओवादी आफ्नो समर्थन जनायो भने संविधान निर्माणको प्रक्रिया सुलभ हुन जान्छ, सहज हुन जान्छ। माओवादीको समर्थन भएन तैपनि संविधान निर्माण भयो भने जुन कि हुन सक्छ, पछि गएर त्यही पुरानो अवस्था जुन द्वन्द्वको अवस्था सृजना भयो त्यो हुन सक्ने खतरा अझ पनि देखिन्छ।
तरल छ नेपालको राजनीतिक अवस्था। अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, देशको कुरा गरौँ त है, एउटा मात्र इन सर्टमा बताइदिनु होला।
एकदमै तरल छ।
समग्रमा हेर्दा त हामीले मुलुकलाई कहाँ पुर्याएछौँ भने नि, जुन ठाउँ थियो त्यो ठाउँमा रहेको मानिसलाई निकाल्यौँ होइन, त्यो ठाउँ पनि हामीले ग्रहण गर्न सकेनौँ। तपाईँको मधेसमा एउटा उखान छ नि, जिसका लाठी उसका भैँस। यो भाषा प्रयोग गर्दा तपाईँ खुसी हुनुहुन्छ भनेर मैले भाषा प्रयोग गरेँ। मुलुक त त्यहाँ पो पुगेछ त है,
होइन, जिसका लाठी उसका भैँस भनेको यो सर्भाइभल अफ the फिटेस्टको जुन कुरा हो नि, म भाषाको हिसाबमा खुसी हुने दुखी हुने कुरा होइन के भन्दाखेरि
होइन? मानिस त्यसो भन्छ त, मैले कुनै अपमान गर्ने ढङ्गले मैले भने होइन त्यो।
तर के भने अब यो म मधेसमा जन्मेको, म मधेसमा जन्मेकोले मधेसी हुँ है, मधेसी इन्ग्रिडियन्ट्सहरू ममा छ, मधेसीहरूको भावना मसँग छ, मधेसीहरूमाथि जुन अन्याय अत्याचार भइरहेछ त्यसको सम्बोधन हुनुपर्छ भन्ने म छ।
किन यहाँले कविता पछि त्यही भन्नुभयो, हुन त कोट गर,
तर के भने म राष्ट्रिय परिवेशमा सोच्छु है, यो मधेस केन्द्रित, यस मधेस केन्द्रितको कुरा मात्रै गरेन कि राष्ट्रिय परिवेशमा हामी त्यो सोच्नुपर्छ, किनभने राष्ट्रिय एकता जरुरी नै छ।
मुलुक पहिलो प्राथमिकता है।
र त्यो राष्ट्रिय एकता कायम गर्नको लागि पहिले जुन राष्ट्रिय एकताको जुन हामीले नारा दिएका थियौँ, जुन बेला पञ्चायत थियो, पञ्चायतको पहिलेको जुन राजतन्त्र थियो त्यो अवस्था त अहिले छैन। त त्यस कारणले राष्ट्रिय एकता त चाहिन्छ। अब राष्ट्रिय एकतालाई मजबुत गर्नको लागि मधेस, पहाड, हिमाल सबै जनताका भावनाहरूलाई हामीले एकत्रित गरेर मूल रूपमा संविधानमा हामीले प्रतिनिधित्व गरेन भने अवस्था त्यही पुरानो अवस्था नै रहिरहन्छ।
अनि त्यो गर्ने व्यक्तित्व खै त?
त त्यो
तपाईँ इन्स्टिट्युसनहरू पनि पोलिटिकल पार्टीहरूको जुन इमेज थियो त्यो पनि खतम भएर गएको छ, त्यो पर्सनालिटी पनि तपाईँ देख्नुहुन्न। अनि सोसाइटीलाई तपाईँ कसरी इन्ट्याक्ट राख्नु, तपाईँ आफ्ना मात्रै स्लोगन्स कुरा गरिरहनुहुन्छ, तपाईँ भनेको मैले तपाईँलाई भन्न खोजेँ होइन, एज अ होलमा।
आउँछ। यस,
अनि कहाँबाट त्यो तपाईँ सम्भव छ?
यो प्रजातान्त्रिक प्रक्रिया हामीले सुरु गर्दै गयो भने यो परिष्कृत दिशातिर हामी आफै हुन सक्छौँ, गर्न सक्छौँ।
हामी कति कुर्न सक्छौँ, कति समय कुर्न सक्छौँ?
यो भन्छ एउटा उखान जस्तो के भन्छ भने कि प्रजातन्त्रको केही समयको लागि विफलता भयो भने त्यो त्यति दुःखदायी हुँदैन जति एउटा अधिनायकवादी शक्तिले आफ्नो सफलता हासिल गर्यो भने। मतलब अधिनायकवादी शक्ति फेल भयो भने बढी दुःखदायी हुन्छ, प्रजातन्त्र अलिकति फेलै भए पनि केही समयको लागि भए पनि दुःखदायी हुँदैन। त्यस कारणले यो प्रजातन्त्र मूल समस्या र त्यसको निराकरणको उपाय केही नै यही नै हो भने कि अझ बढी प्रजातन्त्रीकरणको दिशामा हामी उन्मुख हुँदै जानुपर्छ।
हामी धैर्य गरौँ है। अखिलेश्वर प्रसाद सिंहजी कार्यक्रममा आइदिनु भयो, तपाईँसँग धेरै लामो कुरा हुन सक्थ्यो तर हामीलाई समयले साथ दिएन। यसका लागि म यहाँलाई कार्यक्रममा आइदिनुकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि यहाँलाई हार्दिक धन्यवाद दिनु छ, किन भन्दाखेरि मैले पनि चाहेका कुरा जतिहरू छन्, धेरै विषय छन्, त्यो मैले भन्न समयको अभावले त्यति मैले व्यक्त गर्न सकेको छैन। तर अन्तमा म एउटा के भन्न चाहन्छु भने कि सबभन्दा पहिले हामीले आफूले, प्रत्येक राजनीतिक दलले, प्रत्येक व्यक्तिले आफूले आफूलाई नै आत्मनिरीक्षण गरौँ है, र आत्मनिरीक्षणको आधारमा आफूले आफूलाई नै जज गरौँ र जज गरिसकेपछि समस्या समाधानको बाटोमा एउटा नयाँ कदम हुन जान्छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अखिलेश्वर प्रसाद सिंह, मधेस जानकार एक बुद्धिजीवी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।